शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णु भवभयहरं सर्वलोकैकनाथं। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्नुवन्ति दिव्यैस्तवैः वेदैः साङ्गपदक्रमोपनिषदैः गायन्ति यं सामगा। ध्यानवस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरा सुरगणा देवाय तस्मै नमः। वसुदेव सुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक स्वागत छ। श्रीमद्भगवद्गीताको यस स्वाध्याय सत्रमा अध्याय 7 का अन्तिम अन्तिमतिर हामी आइपुगेका छौँ। द्वन्द्व मोहबाट रहित हुने कुरालाई यहाँ भन्नुभएको छ। येषां तु अन्तगतं पापम, जसको जुन मानिसको सम्पूर्ण पापहरू अन्त भइसकेका छन्। जनानाम पुण्यकर्मणाम, यस्ता जो भक्तहरू जो पुण्य कर्म गर्नेवाला छन्, जो पुण्यशाली छन्, सत्कर्ममा अग्रसर भएका छन्, ते यस प्रकारका द्वन्द्व मोह निर्मुक्ता, द्वन्द्व मोहबाट जो निर्मुक्त भएका। चाहे द्वन्द्व मोहलाई हामीले हिजो जाँदा जाँदै अलिकति चर्चा गरेका थियौँ। यो संसारतिर लाग्ने कि परमात्मातिर लाग्ने? यो संसारमा लागे पनि अनेकानेक देवी देवताहरू हामीले मानेका छौँ, कुन सम्प्रदायतिर लाग्ने? एकै देवतामा पनि अलग अलग प्रकारका कुराहरू छन्, कतापट्टि लाग्ने? अब यसमा पनि निश्चित मनस्थिति नबनाइसकेका, अब यसबाट द्वन्द्वमोह निर्मुक्ता अब संसार त यस्तै छ, निश्चित परिपाटी स्वीकार गर्न सकेको छैन, ज्ञानका अनुसारले चल्न सकेको छैन, यहाँ लागौँ कि उहाँ लागौँ, यो गरौँ कि त्यो गरौँ, अनि कहीँ द्वैत रूपमा, कहीँ अद्वैत रूपमा, कहीँ भक्ति योगमा, कहीँ ज्ञान योगमा, कहीँ हठ योगमा, कहीँ जप योगमा, कहीँ राजयोगमा, बस यसैमा अल्झेका छौँ। फेरि संसारका सुख दुःख द्वन्द्वादिमा यहाँबाट पनि मुक्त हुन सकेका छैनौँ। यो चर्चा हामीले केमा गरेका थियौँ? द्वन्द्व मोह निर्मुक्ता। त यी सबैबाट अलग हटेका को ज्ञानीजन। ज्ञानी भन्ने बित्तिकै सर्वत्र परमात्माको दर्शन गर्नेवाला यस प्रकारका जो भक्तहरू छन्, भजन्ते माम, मेरो भजन गर्दछन्, अर्थात् मेरो आश्रय लिन्छन् या भनौँ मलाई स्वीकार गर्दछन्। उनीहरू कस्ता हुन्छन्? दृढव्रताः। हजुरलाई एउटा कुरा गर्ने मन छ, हजुरले एउटा कुरा सोच्नुभयो म यो गर्छु भनेर, अर्काले आफ्नो राय व्यक्त गर्यो, हजुरले आफ्नो निर्णय बदलिदिनुहुन्छ। फेरि अर्को निर्णयमा जानुभयो, अर्काले एउटा राय दिन्छ, अरे त्यस्तो कहाँ, हजुरले फेरि बदलिदिनुहुन्छ। यस प्रकारको व्रतीलाई दृढव्रती मानिँदैन। दृढव्रती आफूले सही निर्णय यदि लिनुभएको छ भनेपछि आफूले गर्नेवाला, पालन गर्नेवाला निर्णयलाई स्वीकार गर्नु, आफ्नो निर्णयमा अडिग रहनु। थरीथरीका मान्छे आउँछन्, सबैका कुरा सुन्दै आफ्नो विचारलाई परिवर्तन गर्दै रहनु होला भने यो दृढव्रतीको सङ्कल्प भएन। तब यहाँनिर भगवान भन्दै हुनुहुन्छ दृढव्रता केवल परमात्मातर्फ उन्मुख भएको भक्त जसको संसारमा अन्य कुनै पनि लक्ष्य छैन। लक्ष्य के? एक परमात्मा, अन्य कहीँ केही पनि लक्ष्य छैन। यस प्रकारको दृढव्रती जो भक्त छ, द्वन्द्व मोह निर्मुक्ता, त्यो द्वन्द्व मोहबाट निर्मुक्त भएको माम भजन्ते, यस प्रकारका भक्तले मलाई भज्दछन्। यहाँनिर भगवानले 28वां श्लोकमा यो कुरा भन्नुभएको छ। भगवानका सम्मुख हुनु, भगवानका आश्रयमा हुनु, यो सबै ठुलो पुण्य हो। अनि भगवानका विमुख हुनु यो पुण्य, जस्तै सम्मुखको विमुख भयो त पुण्यको पनि यो के भयो? पाप भयो। त सबभन्दा ठुलो पुण्य के हो? भगवानलाई सर्वत्र समरूप मानेर भगवानका विभिन्न, चाहे जुन योग हजुरले स्वीकार गर्नुहुन्छ, जसलाई हजुरको मनले साथ दिन्छ त्यतापट्टि लाग्नुहोस्, ठिक छ। जहाँ लागे पनि ठिक छ, कहीँ त लाग्नुहोस्। विमुख हुनुभन्दा त सम्मुखै हुनु ठिक छ। बरु तपाईँ र मेरो पद्धति फरक होला, ठिकै छ। तपाईँ र मेरो विधान फरक होला, यो ठिक छ, यसमा कुनै आपत्ति भएन। अब यहाँनिर पहिले बताइएका चार प्रकारका जो भक्तहरू बताइए, चतुर्विधा भजन्ते माम, हैन? भगवानले बताउनु भयो मलाई चार प्रकारले भजन गर्दछन्। आर्त भइहाल्यो, जिज्ञासु भयो, अर्थार्थी भयो, ज्ञानी भयो। अब यी सबैमा ठिक छ, ज्ञानी श्रेष्ठ हो, तर आर्त भएर पनि, जिज्ञासु भएर पनि, अर्थार्थी भएर पनि, संसारको चाहना भएर पनि उनीहरूले मलाई भज्दछन् त सही हैन? मेरो भजन त गर्दछन्, कमसेकम विपरीत भावनामा तमोगुणीतिर या अन्य अर्को हिंसा इत्यादिमा त गएका छैनन् नि। आर्तले, जिज्ञासुले, अर्थार्थीले जे भए पनि, सकामै भए पनि भज्दछन् त सही, बरु त्यो ठिक हो। यहाँ चतुर्विधामा भजन्ते। यहाँ एउटा कुरा यो द्वन्द्व मोह निर्मुक्ता भनेर भनियो, द्वन्द्व मोहबाट हटेको। अनि एक शब्द यसमा विशेष कुरा के भनियो? दृढव्रता। ठिक छ। दृढव्रती कसरी बन्नु? अघि मैले भने दोहोर्याउँ यसलाई। आफूले कुनै निश्चय गर्नु भएको छ भने आफ्नो निश्चयमा अडिग रहनु। अब मुन्ने मुन्ने मतिर भिन्ने यो पनि सुनेका छौँ हामीले। जति जति व्यक्ति हुन्छ आफ्नो राय होला। अब एउटाले राय दियो, कुरा त ठिक हो भन्छ, आफ्नो विचार बदलन्छ, अलिकति अगाडि बढ्छ, फेरि अर्काको कुरा सुन्छ। यसरी राम्रो होइन। आफ्नो स्वभावमा, व्रतमा, स्वभावका सँगसँगै व्रतमा, व्रत भन्नाले नियम, जुन कुनै काम गर्ने हजुरले सोच्नुभयो त त्यसको एउटा व्रत हुन्छ, नियम हुन्छ। त्यो नियमलाई दृढताका साथमा पालन गर्ने। ल, हामी यहाँसम्म आइपुग्यौँ। आज 29वां नम्बरको श्लोकलाई हामीले हेर्नेछौँ। त यहाँनिर हेर्नुहोस्, अब यो जो सातौं अध्याय छ, यस योगको नाम के? ज्ञान विज्ञान योग।
ज्ञान।
यसको नाम ज्ञान विज्ञान योग हो। यसमा कति श्लोक छन्? 30वटा श्लोक छन्। 30 मध्ये 28 त भइसक्यो, अब बाँकी बचे दुईटा। यो पनि भगवानको कृपाले आज यसलाई पनि पूर्णतामा लिएर आउला। संयोग मिल्यो, समय मिल्यो भने अगाडि पनि बढौँला। त यो जो प्रारम्भ भयो, यो सातौं अध्याय ज्ञान विज्ञान योगको जो आरम्भ भयो, भगवानले साधकका लागि केही कुरा भन्नुभएको थियो। यसको प्रारम्भमा के भन्नुभएको थियो? मय्यासक्त मनः, हैन? एक भन्नुभएको थियो मय्यासक्त मनः, हे अर्जुन, ममा आसक्त भएको मनवाला। ठिक छ नि? ममा आसक्त भएको मनवाला, यानि कि मन अन्य संसारमा आसक्त छैन। मय्यासक्त मनः पार्थ। प्रारम्भ हेर्नुभयो नि, यसमा सुरुवातै यसमा भन्नुभयो कि मेरोमा जसको मन लागेको छ। अर्को के भन्नुभएको थियो? मदाश्रय, मेरै आश्रित रहेर। आश्रित माने आधार, हैन? जस्तै भन्छौँ नि, मेरो त आधार हजुरै हुनुहुन्छ भनेर भन्छौँ नि, त्यस्तै भक्तले के सम्झन्छ कि मेरो आधार को हो? भगवान हुनुहुन्छ। अनि भगवानमै आसक्त मनवाला यस प्रकारले योगम युञ्जन, जो ध्यान योगको अनुष्ठान गर्दछ, भगवानका प्रति योगको अनुष्ठान गर्दछ। यो क्रमशः के कुरा आएको थियो छैटौँ अध्यायमा? ध्यान योगको कुरा आएको थियो, या यसलाई भक्ति योगका साथमा पनि जोड्न सक्नुहुन्छ। त यस प्रकारले जसले मेरो अनुष्ठान गर्दछ त्यसैले मेरो समग्र रूपलाई जान्दछ। त यो कुरा याद राख्नुभयो। तीनवटा कुरा के भन्नुभयो? मय्यासक्त मनः, मैमा आसक्त भएको मनवाला, मदाश्रय, ममा नै आश्रित रहेको या ममा नै आधारित रहेको, यस प्रकारको योगम युञ्जन, योगको अनुष्ठान गर्दै रहनेवाला, अनुष्ठान गर्नेवाला, त्यसले मलाई प्राप्त गर्दछ। प्राप्त गर्नुको अर्थ भयो मेरो स्वरूपलाई जान्दछ। ल, जान्यो त पायो, हैन? जाने त पायो। अब जान्दै जानेन भने के पाउँछ? गाह्रो हुन्छ नि। अब यहाँबाट मय्यासक्त मना, यहाँबाट भगवानले सातौं अध्यायलाई प्रारम्भ गर्नुभयो। अब लगभग यिनै कुराहरूलाई आधारित मानेर, आधार यिनीहरूलाई नै मानेर भगवानले यो ज्ञान विज्ञान योगको यो अध्यायलाई पूर्णता दिँदै हुनुहुन्छ। लगभग त्यसैसँग सम्बन्धित यी श्लोकहरू रहेका छन्। यसलाई पढौँ। 29वां श्लोकलाई हामी पढौँ। जरामरण मोक्षाय,
जरामरणमोक्षाय,
जरामरण मोक्षाय
जरामरणमोक्षाय,
मामाश्रित्य यतन्ति ये,
मामाश्रित्य यतन्ति
मामाश्रित्य यतन्ति ये,
मामाश्रित्य यतन्ति
ते ब्रह्म तद्विदुः कृष्ण,
ते ब्रह्म तद्विदुः कृष्ण,
ते ब्रह्म तद्विदुः कृष्ण,
ते ब्रह्म तद्विदुः कृष्ण,
मध्यात्मं कर्म चाखिलम्,
मध्यात्मं कर्म चाखिलम्,
मध्यात्मं कर्म चाखिलम्।
मध्यात्मं कर्म चाखिलम्।
जरामरणमोक्षाय मामाश्रित्य यतन्ति ये, ते ब्रह्म तद्विदुः कृष्ण, मध्यात्मं कर्म चाखिलम्।
कर्म चाखिलम्।
यहाँनिर भगवानले के भन्दै हुनुहुन्छ भने, अब यो जरा भयो, मृत्यु भयो, यो वृद्धावस्था आदिबाट मुक्ति पाउनका लागि जो मानिसले पनि मेरै आश्रित लिएर आफ्नो कर्मकाण्ड गरिरहन्छ, कर्मकाण्ड माने आफ्नो कर्मको साधना अनुष्ठान जो गरिरहेको हुन्छ, अब त्यसलाई यो सम्पूर्ण त्यसले यो ब्रह्म के हो, अध्यात्म के हो, अनि यो कर्मादि के हो, यस प्रकारले ममा आधारित रहेर कर्म गर्नेवालाले स्वतः एव यी सबै कुरालाई जान्दछ। ममा आश्रित रह्यो। अब यो अर्थ के भयो भने भगवत अर्पण गर्दै सम्पूर्ण कर्म गर्दै रह्यो, भगवानकै आधार मानेर सब कर्म गर्दै रह्यो भने ज्ञानको पनि के हुन्छ, प्राकट्य उसमा हुने भयो, उसमा विवेकको प्राकट्य हुने भयो। त्यसले यो के हो, यो के हो, यो के हो, यस प्रकारले शङ्काको ठाउँ रहँदैन कि त्यसलाई यो यस्तो यो यस्तो भनेर छुट्याउन सक्नेवाला विवेक ज्ञान प्राप्त हुन्छ ममा आश्रित रहने वालाको। यो भाव यहाँनिर भनिएको छ। जरा मरण मोक्षाय, जरा माने वृद्धावस्था, मरणको अर्थ भयो मृत्यु। अब यिनबाट मोक्ष भन्नाले यो वृद्धावस्था प्राप्त हुनु, मृत्युलाई प्राप्त हुनु, यिनीहरूबाट मोक्षाय, मोक्षको अर्थ भयो यिनीहरूबाट छुटकारा पाउन। मोक्षको अर्थ के भयो? छुटकारा पाउन। अनि माम आश्रित्य, छुटकारा पाउन के गर्नु पर्यो? माम आश्रित्य, मेरो आश्रयमा रहेर, आश्रयमा रहेर मलाई नै आधार मानेर, यतन्ति ये यतन्ति, यतन्तीको अर्थ भयो प्रयत्न गर्दछन्। ये माने जो, जसले यो जन्म मृत्युको चक्रबाट जो छुटकारा पाउन चाहन्छ, जो ममा नै आश्रित रहेको छ, मलाई नै आधार जसले मानेको छ, त उनीहरू जो प्रयत्नशील छन्, यानि कि सारा प्रयत्नहरू गरिरहेका छन्, यस्ता व्यक्ति जो संसारबाट छुटकारा पाउन चाहन्छ, ते ब्रह्म तद्विदुः। यहाँ हेर्नुहोस् त, ते यस्ता मानिसहरू ब्रह्म, ब्रह्मलाई, तद् भन्नाले त्यस ब्रह्मलाई जसको खोजी गरिरहेका छन्, जो चेतन शक्तिलाई जान्न ठुला ठुला ऋषि मुनिहरूले आराधना गरेका छन्, आफ्नो जीवन समर्पण गरेका छन्, जसले ममा आधारित भएर आफ्ना सम्पूर्ण कर्महरू संसारमा गरिरहेको हुन्छ, त्यसले सजिलै त्यस ब्रह्मलाई जान्दछ। तद विदुः, हैन, विदुः भन्नाले त्यसले जान्दछ। अच्छा, अर्को के जान्दछ? कृष्णम अध्यात्मम विदुः। अर्को के जान्दछ? कृष्णम भन्नेवाला शब्द सम्पूर्ण रूपले, जस्तै हामी भन्छौँ नि कम्प्लिटली भनेर, हैन, एकदमै सम्पूर्ण रूपले कुनै बाँकी कुरा नराखेर अध्यात्मम जानाति, अध्यात्मलाई पनि जान्दछ। विदुको अर्थ के भयो? जानाति, जान्दछ, हैन। विदुको अर्थ के भयो? जान्दछ। अब एउटा त त्यसले सजिलै ब्रह्मलाई जान्दछ, दोस्रो कुरा के हो? अध्यात्म के हो? अध्यात्मलाई पनि जान्दछ। अनि यो संसारका कर्म के हुन्, कर्म कस्ता हुन्, अनि कसरी कर्मका कारणले मानव जीवन मृत्युको चक्रमा दोहोरिरहन्छ, यसैमा प्रवाहित भइरहन्छ, यो पनि सबै कुरा जान्दछ। अब कर्मका बारेमा बताइयो, कोही कर्म भए, कोही विकर्म भए, कोही के भए? अकर्म भए। यो कर्मका बारेमा, विकर्मका बारेमा, अकर्मका बारेमा त हामीले पढिसकेका हौँ है। यो कर्मका सम्बन्धमा, यिनीहरूको गतिका सम्बन्धमा कसले जीवन मृत्युमा धकेल्छ अनि कसले यो मानव योनि भन्दा पनि तल पुर्याइदिन्छ अनि कसले फेरि उन्नतिका मार्गमा लगेर जान्छ। त्यहाँ कर्मले के हुँदो रहेछ? हाम्रै कर्मले हामी यो मानव देहलाई लिएर यहाँ यस स्थितिमा पनि रहन्छौँ, यसभन्दा तल पनि जान्छौँ अनि यसभन्दा माथि पनि जान्छौँ। अनि यो संसारमा देख्नुभयो नि, उन्नति सबैले चाहन्छन्, अवनति कसैले पनि चाहँदैन, हैन। अब यसलाई अहिलेको बुझ्ने भाषामा उन्नतिलाई प्रमोसन भन्नुहोस् अनि अवनतिलाई डिमोसन भन्नुहोस्। प्रत्येक व्यक्तिले के चाहन्छ? प्रमोसन चाहन्छ, हैन। मेरो डिमोसन होस् भनेर कोही पनि चाहँदैन। अब त्यसका लागि मानव देहमा प्राप्त भएपछि चाहने चाहिँ प्रमोसन चाहने, उन्नति चाहने, कर्म चाहिँ ढङ्का नगर्ने, कर्मका रूपमा कुकर्महरू गर्ने। ये कुकर्महरूलाई गीताको भाषामा के भनियो? विकर्म भनियो, हैन। वि भन्नाले विरुद्ध कर्म यसलाई भनियो। अब विरुद्ध कर्म गर्ने अनि आफ्नो उन्नति चाहने। अब अहिले त यसो पनि भन्दैलान्, यो उल्टै कर्म गरेर, नराम्रै कर्म गरेर यो संसारमा उन्नति गर्न सकिन्छ पनि भन्दैनन्। तर यो त सब नाशवान हो, क्षणिक हो। हामीले त अध्यात्मका दृष्टिकोणबाट उन्नति गर्नु छ, यसमा विरुद्ध कर्मको कुनै स्थान छैन, हैन। विरुद्ध कर्मको कुनै स्थान भयो। अनि यो त यस्तो ठाउँ हो अध्यात्म मार्ग भने पहिले विरुद्ध कर्मबाट छुटाउने, सत्कर्ममा लगाउने, ती सत्कर्महरू सकाम रूपले गर्ने, पछि सत्कर्म गर्दा गर्दै पनि सकामको भावनालाई पनि हटाउने, अन्तिममा के गर्ने? सारा राम्रा कामहरू निष्काम भावले भगवानलाई अर्पित गर्दै गर्ने हो। हो त यस्तो नि, विरुद्ध भाववालालाई पहिले विरुद्ध भाव हटाएर पहिले हामी सकामै होस्, आफ्ना कामना पूर्तिकै लागि किन होस्, पहिले त्यो सत्कर्ममा त ल्याउनु पर्यो, विरुद्धलाई विकर्मलाई कर्ममा त ल्याउनु पर्यो, अनि हाम्रै कर्मलाई के बनाउनु पर्यो? अकर्म बनाउनु पर्यो। यही त अध्यात्मको ज्ञान हो। कर्म गर्नु छोड्नु होइन, कर्म गर्दै जानु हो, निरन्तर कर्म गर्दै जानु हो, भगवानलाई आश्रय मानेर अगाडि बढ्नु हो। काम त हामीले नै गर्ने हो। कहीँ देख्नु भएको छ देवता आएर, भगवान आएर डन्डा लिएर समातेर ए उठ, पहिले नुहा, नुहाएपछि धुपबत्ती बाल, धुपबत्ती बालेपछि त्यो टिका सिका लगा, अनि आइजा, अब यो गर, अब यो नगर। कहीँ डन्डा समातेर कहीँ हामीलाई चलाउँछन् र कुनै मानिसलाई चलाउँछन् र कोही पनि चलाउँदैन।
कुनै पनि देवी देवता आएर डन्डा समातेर हामीलाई काममा लगाउँदैनन्। हामीलाई त यो शास्त्र ज्ञान हो, यही हाम्रो गुरु हो, यही हाम्रो इष्ट हो, यसैका ज्ञान अनुसारले हामीले अगाडि बढ्ने हो। अब यसले भन्छ कि सत्कर्म गर, पहिले सकामै भएर भए पनि गर, अनि सकामपछि फेरि केमा परिवर्तन गर्ने आफ्नो भावलाई निष्काममा। यही त बतायो, अन्तिम लक्ष्य यही त हो। मानव भएर के गर? निष्काम कर्म गर। निष्काम कर्मले के गर्छ? दुईटा काम गर्छ। एउटा मनमा श्रद्धा भक्ति सेवाको भावना उदय गर्छ र यो निष्काम कर्मले प्रारब्ध जम्मा हुँदैन। श्रद्धा भक्ति भाव उत्पन्न गराउँछ अनि निष्काम कर्म गरेको यो प्रारब्धमा जम्मा हुँदैन, यानि कि यसको कर्मफल प्राप्त हुँदैन। हामी मानव किन बन्यौँ, अरू अन्य अन्य जीव किन बने? ती सबै आफ्नो कर्मफललाई भोग्न बनेका हुन्। हामी पनि बनेका हौँ। के गर्न? कर्मफलको भोग गर्न। अब मोक्ष भन्नेवाला कुरा गर्छन्, तर मोक्ष भन्ने बेलामा हामीले कर्मफल जो भोग्नु पर्नेवाला जो सञ्चित छ, जो कर्म छ, त्यसलाई नष्ट गर्नेतर्फ लाग्दैनन्। हामीले दिनका दिन थुपारेका हुन्छौँ, एक बाल्टी खाल्टोबाट पानी निकाल्छौँ, चार बाल्टी हाल्छौँ। खाल्टोमा कहिले हामी खाली गर्न सक्छौँ? एक बाल्टी निकाल्यौँ, चार बाल्टी हालिदियौँ, होइन? त यसरी प्रारब्ध मेटिँदैन। प्रारब्ध मेटिन के गर्नु पर्यो? निष्काम कर्म गर्नु पर्यो। यसले श्रद्धा भक्ति भाव बढाउनका सँगसँगै प्रारब्ध यसले जम्मा गर्दैन, अर्थात् कर्माशयमा कर्म सञ्चित हुँदैनन्। एक काम त यसले यो गर्छ, निष्काम कर्म। अबको हाम्रो जो भित्रको ब्यालेन्स छ त्यो बढ्दै जाने भएन। अब यहाँ के गर्नु छ? भएको ब्यालेन्सलाई समाप्त गर्नु छ, सञ्चित कर्माशयलाई नष्ट गर्नु छ। नष्ट कसरी हुन्छ? भोग भोगेर। एक जो हामीले सुख दुःखको भोग भोगिरहेका छौँ यो सब के हो? हाम्रो प्रारब्धको कमाई हो। हामीले पहिले गरेका कर्मका यी त्यसै कर्मको फल हो। एउटा त भोगेर के हुने भयो? प्रारब्ध समाप्त हुने भयो। दोस्रो प्रारब्ध समाप्त कसरी हुन्छ? हामीले निष्काम कर्म गर्दै गऱ्यौँ भनेपछि यो निष्काम कर्मले पहिलेको प्रारब्धलाई स्वतः एव फल नदिकन काट्दै जान्छ। हजुरले बुझ्नुभयो नि यो कुरालाई? एउटा नयाँ प्रारब्ध बनाउँदैन, यति छोटोमा भनौँ। निष्काम कर्मले के हुन्छ? एक, नयाँ प्रारब्ध बनाउँदैन। नम्बर दुई, पहिलेको सञ्चित प्रारब्धलाई काट्दै जान्छ, हटाउँदै जान्छ। जस्तै भनौँ न, हजुरले सीमित मात्रामा भोजन गर्नुहुन्छ है, अनि हजुरले भन्नुहुन्छ यसो छ, म साँझको 6 बजे भोजन गर्छु, 7 बजे भित्र भोजन गर्छु, त्यसपछि भोजन गर्दिनँ, दोस्रो दिन 10 बजेपछि मात्र मैले भोजन गर्छु। अब हजुरका पासमा कमसे कम हजुरको पेटले कति समय पायो? 16 घन्टा भयो। 16 घन्टा हजुरले केही खानु भएन। भित्रवालालाई त चाहियो, मटेरियल चाहियो। त यसले के गर्छ भनेपछि यो बढेको तपाईँको बोसो लेदो जे जे छ हैन, यो अनवान्टेड सेलहरू जो छन्, नराम्रा सेलहरू हजुरका कोष जो छन् नि, उनैलाई खान थाल्छ। त्यसले के गर्छ? पुराना सेललाई खान्छ, नराम्रा सेललाई खान्छ, नयाँ सेल बाहिर निकालिदिन्छ, हैन? त यस प्रकारले के रहन्छ? हाम्रो शरीर स्वस्थ भएर आयो कि आएन? हो, यस्तै पनि निष्काम कर्म। यो त अहिले खालि बिचमा मैले राम्रो कुरा गरिदिएको हो।
निष्काम कर्मले खराब प्रारब्ध मात्रै काट्ने भयो।
खराब प्रारब्ध पनि काट्छ, नयाँ प्रारब्ध जोड्दैन, हैन? दुईटा काम यो बताए नि। निष्काम कर्मले स्वतः एव वो पुरानो प्रारब्ध कट्दै जान्छ, नयाँ थपिँदैन। अब नयाँ थपेन, पुरानो ब्यालेन्स हट्दै गएपछि के हुन्छ? कर्माशय समाप्तितिर जान्छ। हो, यसरी प्र्याक्टिकल रूपमा हजुरले सम्झेर यसलाई आफ्नो कर्माशयको सञ्चितलाई हटाउनु छ।
खाता नै बुझ्ने भयो।
पुरानो ऋणलाई घटाउँदै जान्छ भन्नु
अब ऋण होइन,
खाता नै बुझ्ने सञ्चित
सञ्चित।
सञ्चितलाई घटाउँदै जान्छ।
ब्यालेन्स घटिगयो भन्ने भयो।
ल, यहाँनिर हजुरलाई मैले के बताएँ? यस्तो यो जन्म मरणबाट मुक्ति चाहनेवालाले जो ममा आश्रित छ, अनेक प्रकारका यतन्तिए, जो अनेक प्रकारका प्रयत्न गरिरहन्छन्, उनीहरूले आप से आप के गर्दछन्? ते ब्रह्म तद्विदु, उनीहरूले ब्रह्मलाई जान्दछन्। एक कुरा ब्रह्मलाई जाने, ब्रह्मलाई जान्नुको मतलब के भयो? आत्मज्ञान भयो। ठिक छ। ब्रह्मलाई जान्नुको अर्थ के भयो? आत्मज्ञान भयो। यसका सँगसँगै अनि यहाँ भनियो कृष्णम अध्यात्मम विदु। कृष्ण भन्नाले सम्पूर्ण रूपले अध्यात्मलाई पनि यो आत्मज्ञान भएपछि अध्यात्मलाई बुझ्नु भनेको आफ्नो आत्मसाक्षात्कार हुनु, हैन। अनि कर्म चाखिलम, अनि यो कर्म पनि कर्म, विकर्म, अकर्म, यो के हो? अखिलम कर्मम जानन्ति, ती सारा कर्मलाई कर्मका बारेमा जान्दछन्। फेरि यो कर्मका बारेमा जानिसकेपछि उनीहरू प्रारब्ध जमा हुनेवाला त्यस किसिमका कर्म गर्दैनन्। मैले गरे भन्नेवाला भाव हटेर जान्छ, मेरा लागि गरे भन्नेवाला हटेर जान्छ। अनि समाजका लागि कर्म गरेका हुन्छन्, अनि समाजका लागि गरेका कर्म पनि स्वतः एव हुन्छन्। समाजका लागि पनि म गर्दैछु भन्नेवाला भावना हुँदैन। यसो होइन कि परोपकार गर्दैछु त मैले गरे परोपकार होइन, यो पुण्य काम भए पनि पुण्य काममा यो सब क्रियाकलाप के भगवत अर्पण गरिदिने, भगवानकै आश्रित हुने, भगवानकै आधारमा अगाडि बढ्ने, हैन। त यस प्रकारले जो प्रारम्भ भएको थियो कि मय्यासक्त मनः, अनि मेरो आश्रय रहेर योगम युञ्जन योगलाई गर्नेवाला। अब यहाँ कुरा आयो, ठिक छ। हजुरले यहाँनिर तीनवटा कुरा विशेष रूपमा पढ्नुभयो। जो मुक्तिका जिज्ञासु छन्, मुक्तिलाई चाहनेवाला छन्, यहाँ भनियो ते ब्रह्म तद्विदु। यहाँनिर तद भन्नाले तत्, तत् भन्नाले के त्यो, तत् भन्नाले के भयो? त्यो, त्यस ब्रह्मलाई पनि जान्दछन्, जसका बारेमा हामीले के भन्छौँ? तत्त्वमसि, ततत्वम असि भनेर भन्छौँ, होइन? अब यहाँ तत् भन्नाले त्यो भन्नासाथ के भयो? त्यो परमात्मालाई एक किसिमले परोक्ष रूपले हामी भन्दछौँ। एक भयो, एक ब्रह्मलाई जान्नेवाला कुरा यसमा भनियो। दोस्रो शब्द के भनियो? कृष्णम अध्यात्मम विदुः, सम्पूर्ण अध्यात्मलाई जान्नु, सम्पूर्ण अध्यात्मलाई जान्नु। यो जीव के हो, यो आत्मतत्व के हो, यो सारा संसारमा रहेको उनीहरूमा रहेको जीव तत्व कस्तो हो, यस प्रकारले सम्पूर्ण जीवहरूलाई पनि जान्नु, हैन। जीव भन्नाले यो शरीरलाई यदि कुन कसैको उपस्थितिमा यो शरीर सञ्चालित भएको छ, त्यो को हो? त्यो जीव त हो, चेतन त हो। आखिर नभए यो शरीर सञ्चालित हुँदैन। तब यहाँनिर भनियो कृष्णम अध्यात्मम विदुः, ब्रह्मलाई पनि जान्दछ, अर्को के भयो? अध्यात्मलाई पनि जान्दछ। कर्म चाखिलम विदुः, अनि सम्पूर्ण कर्मको तत्त्वलाई पनि जान्दछ। ठिक छ। अब कर्मका बारेमा के के जान्यो? कर्म जान्यो, अनि यसका साथमा अकर्मलाई जान्यो, अनि यसका साथमा विकर्मलाई पनि जान्यो, हैन? अनि कर्मैका आधारमा के हुन्छ? यो सारा संसारको सृष्टि भइरहेको छ। सारा संसारको सृष्टि कर्मका अधीन त छ। कर्माधीन सब संसार भन्छन्, कर्माधीन सब संसार। यो कर्म सबै के अरे यो संसार सबै कर्मका अधीन छ। त यसका बारेमा पनि अब धेरै कुराहरू यसमा छन्। अब कर्मलाई पनि कतापट्टि लिएर जानुहुन्छ त्यतापट्टि यसका बारेमा यो जान्दछ। त तीनवटा कुरा भयो, ब्रह्मलाई जान्दछ, अध्यात्मलाई जान्दछ, कर्मलाई जान्दछ। कसले जान्दछ? मम आश्रित्य, जो मेरा आश्रयमा रहेर यो संसारका लागि विविध कर्म गरिरहेका छन्। कर्म भन्नाले पनि प्रयत्न गरिरहेका छन्, साधना गरिरहेका छन्। निष्काम सेवा भन्नाले के भयो? साधना भयो, हैन? यो साधना गरिरहेका छन्। अब उनीहरूको पनि लक्ष्य के हो? जरा मरण मोक्षाय। आखिर वृद्धावस्था नआओस्, मृत्यु नआओस्, यो त कब सम्भव छ? जब हामी जन्मैमा नआउँ, हैन हजुर? वृद्धावस्था नआउनु र नमर्नु भनेको कब हो? यसका लागि त एउटै काम गर्नु पर्यो कि गर्भैमा नआओस्। गर्भमा आइहाल्यो त मर्नै पर्ला, फेरि त शिशु अवस्था, बाल अवस्था, युवा अवस्था, प्रौढ अवस्था, जरा अवस्था, मृत्युमा जानै पर्ला नि त। त यसका लागि जन्मैमा आउन नपरोस्, यसैबाट बच्नेवाला यो कुरा यहाँनिर भन्नुभएको छ। ल, अब यिनैमा अलग अलग तरिकाले हामीले धेरै कुरा गर्यौँ भने धेरै कुरा धेरै छ यसमा, तर पनि संक्षिप्त रूपमा हामी यसलाई बुझौँ है त। अब 30औं श्लोकलाई हामी हेरौँ। साधि भूताधिदैवं मां,
साधिभूताधिदैवं मां
साधिभूताधिदैवं मां,
साधिभूताधिदैवं मां
साधियज्ञं च ये विदुः,
साधियज्ञं च ये विदुः।
साधियज्ञं च ये विदुः।
साधियज्ञं च ये विदुः।
प्रयाणकालेऽपि च मां,
प्रयाणकालेऽपि च मां।
प्रयाणकालेऽपि च मां
प्रयाणकालेऽपि च मां
ते विदुर्युक्तचेतसः,
ते विदुर्युक्तचेतसः।
ते विदुर्युक्तचेतसः।
ते विदुर्युक्तचेतसः।
साधिभूताधिदैवं मां साधियज्ञं च ये विदु प्रयाण कालेऽपि च मां ते विदुर्युक्तचेतसः। अब यहाँनिर भगवानले भन्दै हुनुहुन्छ, जुन मानिसले, जुन साधकले अधिभूतका रूपमा, अर्को शब्द के भनियो, अधिदैवका रूपमा, अधियज्ञका रूपमा ये विदु जसले मलाई जान्दछन्, अनि प्रयाणकालेपि, अनि प्रयाणकाले जाने बेलामा, प्रयाणकाल भन्छन् जाने बेलामा, कहाँ जाने बेलामा? यो संसारबाट जाने बेलामा, अर्थात् अन्तिम कालमा, अझ अर्थात् भनौँ मृत्युको समीपमा, हैन? यो अन्त्यकालमा च, च भन्नाले पनि, अपि, हैन, अपि च, यसमा पनि, किनकि अन्तकालमा त याद रहँदैन, अब त्यस बेला त होस हवासै खुस्किसकेको हुन्छ, भगवानलाई कसले याद गरौँ?
अब यहाँनिर भनियो अपि च माम ते विदुर्युक्त चेतसः, हो ते विदु उनीहरूले जान्दछन्, प्राप्त गर्दछन्। के युक्त चेतसः, ममा नै चित्त भएका, माम मलाई नै जान्दछन् वा प्राप्त गर्दछन्। अब यसका लागि त यहाँनिर तीनवटा कुरा भनियो, अधिभूत, अधिदैव, अधियज्ञलाई जसले जान्दछ। त यहाँनिर यसैलाई हेर्दै जाउँ। साधिभूत अधिदैवम माम, साधिभूत अधिदैवम, जो मानिसले अधिभूत र अधिदैव सहित माम मलाई साधियज्ञम अधियज्ञका सहित चये विदुः जसले जान्दछन्, प्रयाणकालेपि मृत्युका अवस्थामा पनि च माम मलाई नै जान्दछन्, ते विदुः युक्त चेतसः उनीहरू ममा चित्तवाला यस प्रकारले जान्नु, विदुः उनीहरूले जान्दछन्। अब अधिभूत रूपमा यहाँ तीनवटा कुरालाई हल्का रूपमा बुझौँ है। अधिभूत रूपमा, अधिदैव रूपमा, अधियज्ञका रूपमा। अधिभूत भन्नाले जहाँ भूतहरूको अधिकता छ, हैन? भूतहरूको अधिकता पञ्चभूत, पृथ्वी, जल, तेज, वायु, आकाश। त यो देखिनेवाला जति पनि छ नि यो ज्यादा, यो सब यसमा ज्यादा क्वान्टिटी के को छ? हुन त यो 24 तत्त्वले बनेको, पुरुष 25वां तत्त्वले बनेको, तर जति पनि देखिनेवाला यो जति वस्तु छ, यो संसार छ, यो सबमा के छ? पञ्चमहाभूतको अधिकता छ। तब यसलाई के भनिन्छ? पञ्चमहाभूतबाट यो सृष्टि भएका कारणले यसलाई कस्तो सृष्टि भनिन्छ? भौतिकी सृष्टि भनेर भनिन्छ, हैन? भौतिकी सृष्टि भन्नुमा पनि कारण यही हो। त अब के भयो? यो भौतिक स्थूल सृष्टि यहाँ के हो? यही अधिभूत हो। यसमा कुन गुण रहेको छ? अधिकांशतयामा यो स्थिर छ नि, ज्यादा स्थिर ज्यादा रहन्छ, अनि यसमा तमो गुणको प्रधानता छ। अनि यो जति पनि यो पञ्चभौतिक सृष्टि छ, यी आफू स्वतन्त्र कति पनि छैन, स्वतन्त्र पनि छैनन्, टिकाउ पनि छैनन्। भन्छन् माल टिकाउ हो कि नै यो भन्छन्। अनि यो पञ्चभौतिकी सृष्टिमा के छ? माल यो के छ? टिकाउ छैन। अर्थात् यसलाई अब यहाँनिर हामीले भन्नेवाला शब्दमा कसरी भनौँला? यसको नित्यता छैन, यी वस्तुहरू अनित्य हुन्, यिनको स्थायित्व छैन। त अब यो गजब के छ भने स्थायित्व छैन। अब सम्झनुहोस् है, स्थायित्व छैन, यी टिकाउ छैनन्, तर पनि हामीलाई कस्तो लाग्छ, यी जन्म जन्मान्तरदेखिका यी सत्य नै हुन् जस्तो हामीलाई लाग्छ, हैन? यो भौतिकी सृष्टि कस्तो लाग्छ? पुरा रूपमा यो सत्य नै देखिन्छ। अब वास्तवमा यो त होइन, यो सबै भौतिकी सृष्टि क्षणभङ्गुर हो। अनि अब यहाँनिर अर्को रूपमा एउटा त यो सम्झ्यौँ, एउटा त यो भाव राख्यौँ, होइन? अधिभूत कसलाई भन्यौँ? यो सम्पूर्ण सृष्टिलाई हामीले भन्यौँ। यो सम्पूर्ण हो कस्तो? क्षणभङ्गुर हो। यो हो कस्तो? अनित्य हो। यो आफू स्वतन्त्र हो कि होइन? होइन, यो स्वतन्त्र छैन, क्षणभङ्गुर नष्ट भएर जानेवाला यो हो। यति सब भएर पनि हैन, यो सबैमा या यसको कारक तत्त्व को हुनुहुन्छ, यसका कारण को हुनुहुन्छ, यसमा हामीले केलाई देखौँ भनेपछि यसमा माथि के भन्नुभयो, एकपटक म श्लोकमा लिएर जान्छु है। साधिभूतम माम ये विदुहु, अधिभूतमा रहेको, अधिदैवमा रहेको, अधियज्ञमा रहेको यस प्रकारको मलाई जसले जान्दछ। यो भन्नु खोजेको अर्थ के हो भनेपछि यो क्षणभङ्गुर संसार यो सबै भए पनि, यो पाञ्च भौतिक रूपमा यो सृष्टि भए पनि यसका पछाडि को हुनुहुन्छ? परमात्मा हुनुहुन्छ, भगवान हुनुहुन्छ। त यो कसको उत्पत्ति हो? भगवानको उत्पत्ति हो, हैन? हो कि होइन? अझ यसलाई कसरी बुझौँ भनेपछि जसरी हजुरले अच्छा नाकमा त हजुरको लगाउनु भयो, हातमा औँठी लगाउनु भएको छ, होइन? भएको छ कि छैन? ल अङ्गुठी लगाउनु भएको छ भन्नु नि, यही यहाँ अङ्गुठी। अब अङ्गुठी लगाउनु भएको छ, अहिले अङ्गुठी भयो, तर अङ्गुठी आफैमा होइन, यो केबाट बन्यो? सुनबाट बन्यो। अझ आइसक्रिम खानुहुन्छ गर्मीमा, बरफ बन्यो, बरफ बन्यो, बरफ त बन्यो, अहिले बरफ भन्नुहुन्छ, आइसक्रिम भन्नुहुन्छ। तरल पदार्थ जलका बिना त्यसको कुनै सत्ता छैन, छ कि छैन? हो, जस्तै जल बिना बरफ हुँदैन, सुन बिना औँठी हुँदैन, होइन? सुन बिना औँठी भएन, जल बिना बरफ भएन। हालाकि हो त बरफ, होइन? तर हजुरलाई थाहा छ नि यो बरफ बनेको केबाट? जलबाट, पानीबाट। अझ अहिले यो बरफ रहेन भने अब यो के हुनेवाला हो? जल हो। तर एकछिनका लागि भए पनि तर त्यो बरफ देखिएको पनि सत्य हो कि होइन? हामीलाई सत्य लाग्छ। लाग्यो कि लागेन? बरफ सत्य लाग्यो नि। अझ बरफलाई देखेको बेलामा हामी थोडी भन्छौँ यो पानी हो, त्यति ज्ञान हामीमा थोडी हुन्छ। बरफ देखेको बेलामा हामी के भन्छौँ? यो बरफ हो, आइस हो, हामी यही भन्छौँ, होइन? तर त्यो बरफ हुनुभन्दा पहिले के थियो? पानी थियो। अब बरफ रहेन भने के हुन्छ? यो पानी नै हुन्छ। हुन्छ कि हुँदैन? त यस्तै यो देखिनेवाला अहिले बरफ जस्तो हो कि यो दुनियाँ, होइन? यो भन्दा पहिले यसको सत्ता के हो? परमात्माको सत्ता हो। अब यो समाप्त भएपछि परमात्मामा नै विलीन भएर जान्छ। यस प्रकारले सम्पूर्ण अधिभूतलाई जसले मेरो स्वरूप भनेर देख्दछ, यो भन्न खोजेको। ठिक छ? यहाँनिर एउटा शब्दलाई लिएर मात्रै वाक्य बनाउनुहोस्। हेर्नुहोस् माथिल्लो साधिभूतम भन्नुहोस्, साधिभूतम
साधिभूतं मां
माम ये विदुः,
ये विदुः
जसले मलाई अधिभूत भनेर जान्दछ। भयो, यो कुरा भयो। अर्कोमा जाउँ। अब भन्नुहोस्, अब अझ पढ्नुहोस्। अधिदैवम
अधिदैवं मां
माम ये विदुः, जसले मलाई अधिदेव भनेर जान्दछ।
ये विदुः।
अधिदेव भन्नाले के? अब जसबाट यो सृष्टि भयो, म आफै त भए, मबाट ब्रह्माजी भए, होइन? अनि अब सृष्टिको रचना गर्नेवाला ब्रह्माजी भए। सारा यो पाञ्च भौतिकी सृष्टि यसमा तमोगुण व्याप्त छ। अब ब्रह्माजीमा कुन गुण व्याप्त छ? यो सृष्टिमा कुन गुण व्याप्त छ? रजोगुण व्याप्त छ, होइन? रजोगुणले सृष्टि हुन्छ नि त। ब्रह्माजी इत्यादिमा त रजोगुण व्याप्त छ। यो ब्रह्माजीबाट सृष्टि भएको यो सम्पूर्ण सृष्टिको उत्पत्तिको जति पनि कार्यकारणहरू जति पनि यहाँ रहे, ठिक छ नि? कार्यकारण भन्नाले त बुझ्नुभयो नि, बुझ्नुभयो कि भएन? अरे कार्य हुन्छ कारणका कारणले, होइन? यो सम्पूर्ण संसारको सृष्टि भयो ब्रह्माजीका द्वारा, ब्रह्माजी कारण भए। अब ब्रह्माजी पनि, ब्रह्माजीलाई कार्य मान्य हो भने नारायण भगवान के भए? कारण भए। अझ ब्रह्माजीलाई कारण मान्य हो भने उहाँका तल भएका यी सम्पूर्ण के भयो? कार्य भयो। अब ब्रह्माजीलाई कारण मान्नुहोस्, उनका सबै सन्तानहरू जो प्रारम्भमा सन्तान भए, मरीचि, अङ्गिरा, भृगु आदि यी सबै भए, ती कार्य भए। अब ती ऋषिहरू कारण बने अनि उनले तल उत्पन्न गर्दै गए। अच्छा, यही भयो के कश्यपजी भए नि, कश्यपजी भए। अच्छा, कश्यपजी भए कसका पुत्र हुन्? मरीचिका पुत्र हुन्, हैन? मरीचि कसका पुत्र हुन्? मरीचि ब्रह्माजीका पुत्र हुन्। अच्छा, कश्यपजीको विवाह भयो, दक्ष प्रजापतिका 60वटी छोरी थिए, उसमध्ये 13वटा छोरीको विवाह कश्यपजीसँग गरिदिए, जहाँबाट अदिति, दिति आदि यी 13वटी छोरी भए। अब 13वटी छोरीबाट अलग अलग प्रकारका सन्तानहरू संसारमा जन्मे, हैन? अदिति, दिति, धनु आदि यी सबै। अब अदितिबाट आदित्य भए, दितिबाट दैत्य भए, धनुबाट दानव भए, यस्तै घोडा भए, भेडा भए, बाख्रा भए, पशु भए, पंक्षी भए, दुई खुरवाला भए, एक खुरवाला भए, हैन? अनि यस्तै स्थावर भए, अन्य अन्य जङ्गम भए, अन्य जीवहरू भए। अब सब यो अधिकांशतया कहाँबाट उत्पन्न भए त? यी कश्यपजीका सन्तानका रूपमा उत्पन्न भए। त यो एउटा प्रक्रिया थियो, यस्तो गर्ने हो भने अब त्यहीवाला प्रक्रिया अहिले थोडी सम्भव छ, हैन? अहिले त जस्तो दिएको छ त्यो ठिक छ, अहिले त एउटा गतिमा अगाडि गइसक्यो। तर प्रारम्भमा बिउका रूपमा जो थियो, जो सृष्टि गरियो, त्यो वाला अधिदैवम माम ये विदु, ल यी सबैको मूल तत्त्वमा यसका पछाडि म छु है भनेर जसले जान्दछ। ठिक छ सर? एक यो संसारको पाञ्च भौतिकी सृष्टि तमोगुण रूपी, दोस्रो ब्रह्मा आदि यसका पनि यसलाई पनि सृष्टि गर्नेवाला कारण रूपमा ब्रह्मादि जो पनि रहे उनीहरूको रजोगुण रूपी यो जो सृष्टि छ यसलाई जसले मेरा रूपमा जसले जान्दछ, यो मै हुँ भनेर जसले जान्दछ। ठिक छ, दुईटा कुरा आए। यो भौतिकी सृष्टिमा पनि म छु, ब्रह्माजी आदिका द्वारा भएको पछिको सृष्टिमा पनि म छु। भयो त यो कुरा भयो। अब के बच्यो? साधिभूत अधिदैवं मां साधियज्ञं च ये विदुः। अधियज्ञं च ये विदुः भन्नुहोस् त, अधियज्ञं च ये विदुः। अधियज्ञलाई पनि जसले माम मै हुँ भनेर जसले यो जान्दछ। अब यहाँनिर दुईटा गुणका कुरा आए। पाञ्च भौतिकमा यो तमोगुण आयो, ब्रह्माजी आदिका सृष्टिमा रजोगुण आयो। अधियज्ञमा कुन गुण बच्यो? अब तीन गुण मध्ये सत्व गुण रह्यो। अब यहाँनिर अधियज्ञ भन्नाले अब हेर्नुहोस्, हामीले के भनेका थियौँ, अनेक यी 24 तत्त्व मिलेर पहिले यो पञ्चभूत इत्यादि भए, यी सबै तत्त्वहरू भए, ब्रह्माजी आदिले यो सब सृष्टि गरे, रजोगुण भयो, तमोगुण भयो, सब यी 24 तत्त्व भएर एक पिण्ड बन्यो। मानव यो मानव शरीर बन्यो रे ल है। तर मानव शरीर बनेर पनि यसले हरकत केही गर्न थालेन, यसका चेष्टाहरू केही देखिएनन्। बनाउन त बनाइदियो साइन्सले, विज्ञानले। कसको विज्ञानले? परमात्माको विज्ञानले, जो मटेरियल दिएको थियो, जो मटेरियल यी ब्रह्माजी आदिलाई यो सबलाई यो त पछि दिए नि, त यसमा यी 24 तत्त्वमा एक तत्त्व जो पुरुष रूप चेतन रूप हो, त्यो प्रवेश गरेपछि के भयो? सारा हलचलमा यो आयो। नभए त भनिन्छ नि, यो जलमा नै यो ब्रह्माण्ड यो जलमा नै हजारौं वर्षसम्म पल्टिरहेको थियो, हैन? फेरि भगवानले सूक्ष्म रूपले चेतन रूपले त्यसमा प्रवेश गर्नुभयो, फेरि अन्डमा हलचल भयो। यो कथाका रूपमा यसरी भन्छन् के, हैन? यो आयो। अब के यी सब भएर पनि यहाँनिर यसमा हुनेवाला जो चेतन तत्त्व हो, हैन, यसलाई चेतन तत्त्वलाई अर्को भाषामा के भन्छन्? व्याप्त। भन्नुहोस् त के भन्छन्? त व्याप्त, जो व्याप्त हुन्छ त्यसलाई, त्यो शक्तिलाई एक नाम दिई, यो पनि विचार गर्नुहोस् है। जो सबैमा व्याप्त छ, जो सतोगुणले युक्त छ, व्याप्नोति इति, हैन, चारैतिरबाट बेरेर राखिदिन्छ।
हैन, विवेष्टि इति विष्णु, जो सबैमा रहेको छ, व्याप्त रहेको छ। त व्याप्त हुने परमात्माको स्वरूपलाई के भनियो? विष्णु भनियो। कुरा बुझियो नि, हैन? त यहाँ पाञ्च भौतिक रूपमा एक कुरा, तमोगुण रूपमा यहाँनिर पाञ्च भौतिक कुरा आए, यसैमा अर्को स्वरूप भोलि यसैको नष्ट भएर जान्छ, संहार गरेर जान्छ, त्यसलाई रुद्र रूपात्मक भनिन्छ। बीचवाला कुरा रजोगुणमा ब्रह्म रूपात्मक भनियो। यो अधियज्ञ सबैमा चेतन रूपात्मक के भनियो? विष्णु रूपात्मक भनियो। यो तीनै गुणका साथमा यी परमात्माको शक्ति यो तीन रूपमा विभाजित भएको हो। अब यहाँनिर कसैले भन्देला के भाइ यो अधियज्ञ छ, व्याप्त त भगवान विष्णु नै रहेछन् भन्देला, हैन? ठिकै छ, कुनै गलत कुरा त भएन, व्याप्त त विष्णु नै हुन्। व्याप्त शक्तिको नाम के हो? विष्णु हो। सत्वगुणको शक्ति हो। तर यदि पनि त बुझ्नु पर्यो नि त, यो चेतन तत्व अडिन यो तामसिक देह पनि त चाहियो, चाहियो कि चाहिएन? यो शरीर भएन भने यो चेतनता कहाँ अडिन्छ? त्यो एक्लै अडिने ताकत उसमा पनि छैन। त्यो यो शरीर जो देख्नुभयो हजुरले, यो तामसी शरीर हो। तामसी शरीरमा यो जो क्रिया देख्नुहुन्छ इन्द्रियादिका सब क्रियाहरू रजोगुण हो। तामसी शरीर के हो? यो सबै भौतिक रूपमा देखिनेवाला हो। यसमा जो ज्ञानको चेतनको शक्ति जो प्राप्त भयो यो विष्णु तत्व हो, यो सत्वगुण हो। त विष्णुको अर्थ के भयो? जो अन्तर्यामी रूपले सबैमा व्याप्त हुनुहुन्छ, सत्वगुण प्रधानता त्यसमा रहेको छ। यसका साथमा जसले मलाई जान्दछ। अझ यहाँ चेतन तत्व मात्रै भयो, सत्वगुण भयो, रजोगुण तमोगुण भएन भने यो इन्द्रियादि पनि छैनन्, यहाँ अन्तःकरण पनि छैन, शरीर पनि छैन भने एक्लो चेतन तत्व आएर कहाँ जाने? फेरि एक्लो चेतन तत्व कहीँ हावामा उड्न थाल्यो भने प्रेत पिशाच भन्ला, किनकि उता हावा रूप हुन्छ नि, हुन्छ कि हुँदैन? हावा रूप भयो कि भएन? शरीरमा कहीँ अट्न खोजेन भने त फेरि डराउला नि मान्छे। त्यसैले शरीर चेतन तत्त्वका लागि आवश्यक छ। त यहाँनिर म अब यहाँनिर हेर्नुहोस्, अब यहाँनिर ब्रह्मा विष्णु महेश यी सबैमा यो तिनैमा म छु। अधिभूत, अधिदैव, अधियज्ञ, यो तिनै म हुँ। अब यहाँ त भनिदियो यही म हुँ, जसले मलाई यस प्रकारले विदुहु जान्दछ। प्रयाणकालेपि, अब जो सम्पूर्ण संसारमा रहेको बेलामा कस्तो भोग गर्नु हो, कस्तो चाहियो कस्तो चाहिएन, यो सबैमा युक्त भएर अन्तिम कालमा यो सम्पूर्ण भोग आदि ऐश्वर्य आदि यो सङ्ग्रह आदिका पछि लाग्दैन, ममा नै चित्त जसले दिएको हुन्छ त्यो के हो? ममा नै चित्त भएको हो, त्यो विचलित हुँदैन, ममा नै अटल रहेको त्यो मानिन्छ। ल पढ्नुहोस् त। ओम तत्सदिति श्रीमद्भगवद्गीता सुपनिषत्सु ब्रह्मविद्यायां योग शास्त्रे श्री कृष्णार्जुन संवादे ज्ञान विज्ञान योगो नाम सप्तमो पारायण। भन्नु श्री कृष्णार्पणमस्तु। ओम द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः।
सबैको दिन शुभ रहोस्। प्रणाम।